मैले चिन्नु परेन,
म तपाईँलाई चिनाउँछु दाइ, म मिलन गोदार है, सौरा घर होइन, र म तपाईँको म फ्यान हो है।
मैले चिन्नु परेन। हो त्यही त, तिमी नयाँ मान्छे हो, राम्रोसँग इन्ट्रोडक्सन गर्नुपर्छ। तिमी डाइरेक्ट आएर सेल्फी खिचिदिने के हो तिम्रो?
है प्रभु दाइ, अब कस्तो कुरा गर्नुहुन्छ नि दाइ, अब अनुसार चाहिँ थाहा छ दाइ, तपाईँ सेल्फी किन दिने भन्नु न।
अलिकति तिमीलाई त थाहा छैन, अनुशासन थाहा छैन। तिमी बढी भयो, तिमी के गर्नु खोज्छ?
होइन दाइ, मैले तपाईँलाई सेल्फी मात्रै लिन खोजेको दाइ होइन, ठिकै छ।
तिमीले चिनेको छ मलाई? मलाई चिनेको छ?
अब म चिनेछु दाइ, मजाले चिनेछु, तपाईँको युट्युबमा धेरै भिडियो पनि हेरेको छु होइन, म तपाईँको ठुलो फ्यान पनि छु।
मलाई चिनेको छ? म को हो भन त? भन, म को भन न।
अब कस्तो को होइन, ठिक
Umang TV, a bunch of entertainment.
दाइ, म तपाईँको धेरै ठुलो फ्यान हो दाइ, मैले मजाले चिनेछु।
मलाई चिन्छौ? के गर्नु खोजेको तिमीले?
मैले तपाईँसँग एउटा सेल्फी लिन लागेँ दाइ, मैले चिन्छु दाइ, तपाईँ युट्युब भाइरल एकदम युट्युब फेमस मान्छे दाइ यार, सेलिब्रेटी दाइ यार।
मलाई चिन्छौ पहिला भन त। मलाई सोध्नु पर्दैन, मलाई सोध्नु पर्दैन।
सोध्नु पर्छ दाइ, अब सरी त्यसको लागि मैले नसोधिकन लिएँ तपाईँलाई होइन। अब ठिकै छ, तपाईँको मन सफा होला दाइ।
तिमी को हो? तिमी को हो? होइन क्या यार, को हो कि भन न यार।
दाइ
बसिरहेको हुन्छ, फोटो खिच्ने भन्छ कि टाइम छैन?
होइन दाइ, टाइम हो, मैले तपाईँलाई देखिहालेँ, अब के गरिन्छ दाइ, अब फोटो त लिनु मन लाग्यो दाइ, तपाईँ सेलिब्रेटीवाला मान्छे होइन, अब तपाईँ युट्युबमा भाइरल, म मिलन हो दाइ, मेरो घर सौरा दाइ।
हाम्रो काम छैन। तिम्रो के भन भन। तिमी को हो पहिला भन त? तिमी को हो? कहाँ हो तिमी? के गर्नु आएको तिमीले?
म अहिले तपाईँलाई, म आउँदै थिएँ यहाँ, तपाईँको अनुहार देखेँ, तपाईँलाई देखेँ, मैले तपाईँ सेलिब्रेटी मान्छे चिनेँ, मैले तपाईँसँग एउटा सेल्फी लिन चाहेँ दाइ।
मैले चिन्दैन तिमीलाई, मैले चिन्दैन, तिमीले चिन्दैन हुन्छ?
मैले चिन्छु नि दाइ तपाईँलाई, अब तपाईँले पनि बुझ्नु पऱ्यो नि दाइ, मैले चिन्छु तपाईँ युट्युबमा भाइरल भएको मान्छे दाइ यार, मैले तपाईँलाई चिन्दिनँ, तपाईँसँग एउटा सेल्फी लिन लाँदा यार।
मैले चिन्छु तिमीलाई? तिमी के गर्नु खोज्छ? मेरो पनि आफ्नो इमेज हुँदैन?
हुन्छ दाइ, अब तपाईँको इमेज तपाईँ किन म तपाईँको ठुलो फ्यान हो नि त दाइ, तपाईँले अब त्यस्तो हिसाबले नसोच्नु नि दाइ।
जहाँ गयो त्यही फोटो खिच्ने के हो? के हो फ्यान भने? के हो फ्यान भने के हो?
अब म तपाईँको साथी हो हेर न, युट्युबमा हरेक भिडियोहरू मैले हेरिराखेको हुन्छु दाइ।
हामी बसिरहेको छ, तिमी के होइन कि भाइ यार, लास्ट नहुने यार, तिमी के हो?
होइन दाइ, अब यस्तो मैले उहाँसँग चाहिँ किनभने अब उहाँ युट्युब भाइरल मान्छे हो, फेमस मान्छे हो, तपाईँको सेलिब्रेटी मान्छे हो, उहाँ देखेर मैले एउटा सेल्फी लिएर एउटा फेसबुकमा अपलोड गरौँ भनेर सोचेर मैले त्यसरी अब उहाँसँग फोटो लिन खोजेको, अब उहाँ यसरी झन्किनु भयो होइन दाइ, सरी त्यसको लागि दाइ होइन।
काम सुन सुन, मेरो कुरा सुन, पहिला मेरो कुरा सुन न।
म तपाईँसँग एउटा होइन फोटो मात्र सेभ गर्न चाहन्छु, एउटा फेसबुकमा हाल्न चाहन्छु, किनकि मेरो साथीहरू चिनाउँछु तपाईँ सेलिब्रेटी दाइ भनेर म चिनाउन चाहन्छु, आज तपाईँसँग भेट भएको भनेर म चिनाउन चाहन्छु दाइ।
तिमी आएर मेरो आफ्नै टाइम हुँदैन भन्नु, तिमी के जुन बेलामा नै आएर फोटो खिचिदिने? यो के हो यो?
होइन दाइ, अब मैले तपाईँलाई देखेँ, अब तपाईँलाई देखेपछि मैले मनले रोक्न सकिनँ नि दाइ, त्यो हिसाबले मैले तपाईँलाई अब हुन्छ नि बुझेँ दाइ, अब बुझेँ दाइ, अब के थाहा तपाईँ अब तनाव मोडमा हुनुहुन्छ, तपाईँ टेन्सनमा हुनुहुन्छ, मलाई थाहा भएन नि दाइ।
ल भन, तिमी सोध्नुपर्छ, बुझ्नुपर्छ, मेरो साथीलाई भन्नुपर्छ। तिमी डाइरेक्ट आएर फोटो खिचिदिने?
अब एकचोटिको लागि त अब तपाईँले बुझ्नु पऱ्यो नि दाइ, अब किनकि तपाईँ यस्तो अब युट्युब भाइरल मान्छे, सेलिब्रेटी मान्छे होइन, तपाईँ अब जो कोहीले पनि चिनेछ, तपाईँसँग देख्दा जसले पनि फोटो खिच्न चाहन्छ कि दाइ, मन्जुरी लिनु पऱ्यो नि दाइ, त्यसको लागि सरी मन्जुरी लिएन, तर तपाईँ एकचोटि चाहिँ म तपाईँसँग सेल्फी हान्छु भनेर दाइ नरिसाउनुहोस् न, ठिकै छ होइन।
फोटो खिच्ने पनि एउटा टाइम हुन्छ, मुड हुन्छ कि। तिमी आएर त्यति फोटो नखिच कि। त्यो मेरो मन्जुरी लिनु पऱ्यो नि त, मेरो लिनु पऱ्यो नि त। नेक्स्ट टाइम सुन, जो कसैलाई पनि त्यसरी फोटो खिच्दा राम्रोसँग पर्मिसन लिने अनि बल्ल खिच्ने है, बुझ्यो नि?
हुन्छ दाइ, अब एकचोटिलाई सरी, अब त्यसलाई गल्ती भयो होइन, केही छैन दाइ, एकचोटि तपाईँसँग सेल्फी हाल्न चाहिँ रहर छ दाइ एकदम, म तपाईँको ठुलो फ्यान।
ल हस्।
ल दाइ फोटो लिनुहोस् न एकचोटि प्लिज दाइ यार, मान्नुहोस् न दाइ यार।
हुन्न हुन्न,
होइन दाइ, अब तपाईँले मलाई चिनिरहनु भएको छ नि, तपाईँलाई मैले देखेको नि भेटेको भए, तर एकछिन उहाँलाई मनाइदिनुहोस् न दाइ यार।
मिल्दैन कि मिल्दैन। तिमी किन कुरो नबुझ्या? तिमी के गर्नु खोज्छ?
होइन दाइ, अब मिल्छ दाइ, उहाँले भनिदिएपछि मिल्छ होला नि त दाइ होइन, म उहाँलाई मनाउँछु दाइ नत्र।
मिल्दैन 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 मिल्दैन, के गर्छ?
अब एकछिन दाइ प्लिज मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु तपाईँ, किनभने म तपाईँको फोटो खिचेर फेसबुकमा अपलोड गर्न चाहन्छु दाइ, किनभने म तपाईँसँग भेटेँ मेरो साथीहरूलाई सुनाउन चाहन्छु, तपाईँ सेलिब्रेटी मान्छे दाइ यार।
मैले चिन्नु परेन,
म तपाईँलाई चिनाउँछु दाइ, म मिलन गोदार है, सौरा घर होइन, र म तपाईँको म फ्यान हो है।
मैले चिन्नु परेन। हो त्यही त, तिमी नयाँ मान्छे हो, राम्रोसँग इन्ट्रोडक्सन गर्नुपर्छ। तिमी डाइरेक्ट आएर सेल्फी खिचिदिने के हो तिम्रो?
है प्रभु दाइ, अब कस्तो कुरा गर्नुहुन्छ नि दाइ, अब अनुसार चाहिँ थाहा छ दाइ, तर मैले मनले रोक्न सकिनँ नि दाइ, मैले अघि नै भनेँ नि दाइ।
अलिकति तिमीलाई त थाहा छैन, अनुशासन थाहा छैन। तिमी जा खिच्दैन त, के गर्छ तिमीले?
अब दाइ एकछिन तपाईँले भनिदिनु दाइ यार,
ल हुँदैन, खिच्दैन त। ल फ्यान स्यान गोली मार्दैन त।
दाइ एकछिन गरिदिनु अब होइन, पाँच वर्ष मान्छेले पनि यस्तो बोल्नु पनि सुहाउँदैन होइन, एकचोटि उहाँले पनि अब बुझ्नु पऱ्यो, बोलिसक्यो नि होइन, त्यो त मैले बुझेँ होइन।
ए तिमीले मलाई बोली सिकाउने होइन? तिमीले मलाई बोली सिकाउने?
हजुर, अब के भन्ने त, अब तपाईँ अब उहाँलाई एकचोटि सम्झाइदिनुहोस् होइन, उहाँसँग एकचोटि सेल्फी लिएर युट्युबमा हाल्न, के अरे युट्युब उहाँ अब तपाईँको फेसबुकमा हाल्न एकदम रहर छ मलाई होइन, उहाँ युट्युब भाइरलमा सेल्फी किन दिने भन्नु न।
तिमी बढी भयो, तिमी के गर्नु खोज्छ?
होइन दाइ, मैले तपाईँलाई सेल्फी मात्रै लिन खोजेको दाइ होइन, ठिकै छ।
तिमीले चिनेको छ मलाई? मलाई चिनेको छ?
अब मैले चिनेछु दाइ, मजाले चिनेछु, तपाईँको युट्युबमा धेरै भिडियो पनि हेरेको छु होइन, म तपाईँको ठुलो फ्यान पनि छु।
मलाई चिनेको छ? म को हो भन त? भन, म को भन न।
अब कस्तो को होइन, ठिक छ दाइ, म लाग्छु दाइ, ठिकै छ अब ल ठिकै छ दाइ, म गएँ होइन, भयो।
होइन कि भाइ यार, होइन, आउन
ओ मिलन सर,
प्र्याङ्क गरे हो कि
मिलन सर, साँच्चीकै तपाईँ प्र्याङ्कमा पर्नुभयो ल।
के गर्ने दाजुले अब मलाई होइन, अब ठिकै छ होइन, अर्कै रूपले हेरिदिनु भयो, मलाई डर लाग्यो होइन, मैले धेरै रिक्वेस्ट नि गरेँ है, म डराएँ एकदम, हटले भित्रदेखिबाट डराएँ।
डराउनु भयो क्या हो? डराउनु भयो कि भएन? टेन्सन अब सेल्फी हान्नु आउनु।
डह्रो प्र्याङ्क भयो त यहाँ त ल।
ओके ल, माइन्ड नगर्ने।
ओके भयो होइन, होइन ठिक छ।
ब्रो, हजुरलाई चाहिँ यो प्र्याङ्क हामीले अलिकति सानो भिडियो बनायौँ, कस्तो लाग्यो हजुरलाई यो प्र्याङ्क भिडियो चाहिँ? हाम्रो मिलनको र त्यस पछाडि हाम्रो फुर्साङको एउटा सानो भिडियो बनायौँ हामीले, प्र्याङ्क भिडियो होइन। तपाईँ चाहिँ फुर्साङको साथी, हाम्रो पनि साथी, कस्तो लाग्यो हजुरलाई यो प्र्याङ्क भिडियो चाहिँ?
यो प्र्याङ्कहरू चाहिँ एकदम रमाइलो छ है, रमाइलो लाग्यो मलाई।
दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ मिलन गोदार छेत्री र एकदमै चर्चित भाइरल व्यक्ति फुर्साङ लामा हुनुहुन्छ। म सोध्न चाहेँ, फुर्साङले चिन्छ मिलनलाई?
अलि गाह्रो भयो चिन्नलाई।
गाह्रो भएन? मिलन फुर्साङलाई चिन्छौ?
म मजाले चिन्छु।
उहाँ चाहिँ को भन्नुहोस् भन।
अब उहाँ चाहिँ अहिलेको सेलिब्रेटी भनौँ न, अब हुन्छ नि विभिन्न ठाउँमा छेडेर अनुहारभरि छेडेर होइन, एउटा दर्दनाक अब रूप लिएर होइन अहिले हिँडिरहनु भएको मान्छे भनिन्छ अब होइन।
भनेपछि उहाँको बारेमा त तपाईँलाई थाहा छ, अब तपाईँको बारेमा पनि उहाँलाई थाहा हुनु पर्यो।
अब तपाईँहरूले बताइदिनुहोस् न।
त्यसको लागि चाहिँ मैले उहाँको बारेमा केही कुरा भन्न चाहन्छु। उहाँले चाहिँ 100 वटा भन्दा बढी पशु पक्षीको आवाजमा कपी डिट्टु निकाल्न सक्नुहुन्छ आवाज। तपाईँ सुन्न चाहनुहुन्छ एउटा आवाज? चाहनुहुन्छ एउटा आवाज सुन्न? कसको भन्नु, के को भन्नुहोस् ल।
म कतिवटा बर्डको भन्नुभयो तपाईँले?
हजुर, 100 भन्दा बढी तपाईँले जति देख्नु भएको छ नि जीवजन्तु पशु पक्षीहरू सबैको ल जुन भन्नुहोस् तपाईँले, उहाँले चाहिँ एउटा आवाज चाहिँ तपाईँको लागि यति बेला समर्पित गर्दै हुनुहुन्छ, भन्नुहोस् ल।
रेडी हुनुहुन्छ?
रेडी।
मलाई पहिले
पहिले अलि त्यो त भएन होइन, अर्को चाहिँ अब अलिकति टाउको चाहिँ नयाँ खालको अब जस्तै अलिक जनावरको हुन्छ नि, अब कागहरू यस्तो हुन्छ नि,
हजुर ल ठिक छ। ल तपाईँलाई सुन्न मन लागेको बाघ
बाख्रो मिल्दैन त, यो हातले गर्दा पावरले गर्दा मिल्दैन।
मिल्दैन। उहाँ चाहिँ अलिकति उहाँको चाहिँ समस्या कस्तो छ भने
यहाँ पत्ता हालेर त्यो अस्ति भर्खर टाँका निकालिसक्यो,
तपाईँलाई नर्मली एकदम पर्फेक्ट के कुन चाहिँ सक्नुहुन्छ एकदम?
धेरै छ अब त्यस्तो। अब तर
एउटा तपाईँलाई अलिक तपाईँलाई पनि मनपर्ने होइन?
एउटा एउटा गरिदिनुहोस् ल, एउटा
क्याट फाइटिङ गरिदिन्छ है त बिरालो जुधेको है त।
हुन्छ ल,
बिरालो जुधेको ल। कस्तो लाग्यो फुर्साङ?
दामी लाग्यो।
उहाँले चाहिँ डिट्टु गर्नुहुन्छ कि फेरि कसै कसैले भन्नुहुन्छ नि मैले गर्छु म गर्छु भनेर पुरा भन्नुहुन्छ नि, त्यस्तो होइन।
सेम गर्नुहुन्छ होइन?
उहाँ चाहिँ
भाइहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो छ नि।
ठिक छ? के के सुन्न चाहन्छु भन ल, सबै गरिदिनु।
म फेरि लाग्ने हुनुहोस् न, म देखाउँदैन फेरि।
अनि त्यो भैँसीहरू पनि हुन्छ धेरै।
कस्तो लाग्यो हजुरलाई?
दामी।
दामी।
सिङ कुखुरा भन्छ, वाटर वाटर भन्छ, वाटर भन्छ, त्यो चाहिँ सिङ कुखुरा हो, पानीमै हुन्छ, त्यत्रो गाउँघर पनि देख्यो होला। त्यो चाहिँ पानीमै हराउँछ कि यत्रो यत्रो हुन्छ क्या, त्यो सिर्के मिर्के हुन्छ नि त।
फुर्साङ, मैले सोध्न चाहेँ तपाईँलाई, अर्को कुनै आवाज सुन्न मन लाग्छ?
My God,
कुनै पशु पक्षीको आवाज, एकदमै सबैले चिन्ने पशु पक्षीको आवाजको नाम लिइदिनुहोस् न तपाईँले यति बेला।
सबैले चिन्ने।
सबैले को?
कागको सुन्ने, कागको
ल कागको, काग पनि आउँछ हेर्नुहोस्, उहाँले कराइसके पछाडि काग पनि आउँछ। अब अर्को
अनि अर्को तपाईँलाई सुगाको आउँछ?
सुकाको आउँछ।
आउँछ?
सुगाको ल,
सुनिदिनु है।
ल हुन्छ, सुका है त।
सुगा। अब गाई कराएको
गाई अब जस्तै भैँसीले आए गर्ने, गाईले बा गर्ने क्या गर्ने के
ल।
एकदम सुपर।
फुर्साङलाई चाहिँ, जस्तो फुर्साङले चाहिँ उहाँलाई चिन्नु भएको थिएन योभन्दा अगाडि।
त्यो अर्को नि एउटा लास्ट है, त्यो हाँस के हाँस हुन्छ नि, त्यो जुन त्यो हाँस भन्नाले त्यो चौध घरतिर पाउँछ, त्यसलाई चाहिँ अब थारू गडको ह्यान्डतिर चाहिँ खडखडे हाँस भन्छ क्या।
ल ओके
त्यो पानी बस्ने त्यो ब्यार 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 खडखड खडखड हुन्छ नि, खडखडे भन्छ त्यसलाई, कराइन्छ नि त।
त्यो पानीमा पाइने सेम है, दामी एकदम। मैले फर्स्ट टाइम है, मलाई थाहा थिएन उहाँको बारेमा होइन।
हजुर।
युट्युबमा हेरिन्छ, भेट्छ, धेरै भिडियोहरू भेट्छ मेरो। जिब्रो बनाउने त्यस्तो अब धेरै टेक्निक चाहिन्छ, सबै टेक्निकले हो।
तैँ होइन हजुरको उहाँले भन्न खोज्नुभएको जिब्रो नै हरियो देखिएको छ कि?
कलर चाहिँ तपाईँको के अरू अरू मान्छेहरूभन्दा फरक हुन्छ क्या तपाईँको जिब्रो?
खै केही खाएको छैन, अब त्यतिकै अटोमेटिक आउँछ त्यो त जिब्रोमा।
ए हो है,
छैन,
हरियो भएर नै होला।
जनता जान्न चाहन्छ क्या उहाँले?
यस्तै हो मेरो जिब्रै,
जस्तो फुर्साङलाई चाहिँ उहाँको प्रतिभा देखिसके पछाडि तपाईँलाई कस्तो लाग्यो?
जिब्रोले यस्तै।
योभन्दा अगाडि देख्नु भएको थिएन, फर्स्ट टाइम देख्दै हुनुहुन्छ उहाँको प्रतिभा। तर फुर्साङलाई चाहिँ उहाँले चिन्नुहुन्छ फेरि। फुर्साङ अलिकति बढी भाइरल भएको हो, तर उहाँको प्रतिभा पनि एकदम राम्रो लाग्यो कि लागेन तपाईँलाई?
एकदम राम्रो लाग्यो, किनकि अलिकति एक्स्ट्रा पनि छ होइन, एउटा कपी हो यो होइन, तर जस उहाँले एउटा पशुपन्छीको बारेमा हुन्छ नि राम्रो गर्नुभएको छ होइन, एउटा कपी नै भनौँ होइन। त्यस मैले पनि चिनेँ आज होइन, आजै फर्स्ट टाइम हो मैले उहाँलाई चिन्नु भएको होइन। र बाँकी दिनहरू उहाँले मलाई चिन्नु भएको रहेछ, तर मैले चाहिँ अब आजै चिन्यो, मौका पनि पाएँ होइन, खुसी पनि छु होइन। अब त्यही त हो नि, अब बोलिरहन्छु होइन।
अब ओके सुन्नुहोस् ल, अब उहाँको ट्यालेन्ट त हामीले हेरिसक्यौँ, तपाईँ त अब देख्दैमा ट्यालेन्ट जस्तो लाग्छ होइन? उहाँले पनि त तपाईँबाट के एक्सपेक्ट गर्नुभएको छ होला नि?
यस्तो हो, मैले चाहिँ
मतलब उहाँले चाहिँ, उहाँलाई सोध्छु म, के एक्सपेक्ट गर्नुहुन्छ उहाँबाट चाहिँ?
अब उहाँबाट चाहिँ मैले
के गरिदिए हुन्छ जस्तो लाग्छ, के हेर्न मन लाग्छ उहाँको चाहिँ?
उहाँको चाहिँ अब यस्तो कराउने प्रतिभामा भन्नुभयो कि अब एक्स्ट्रा यो लुक्समा
होइन अरूहरू जस्तो उहाँ चाहिँ कराउन सक्नुहुन्न, उहाँको लुक्स वाइज एकदम गुन्डा टाइपको लुक्स छ नि त, लाग्छ गुन्डा जस्तो लाग्छ हजुरलाई? डर लागि लागेन सुरुमा हेर्दाखेरि?
अब डर त प्रायः अब नचिन्ने मान्छेले अब छ्यास देख्दा जो कोही पनि डराउँछ होइन।
हजुर
अब उहाँलाई एकदम भित्री रूपले चिन्यो भने चाहिँ कोही पनि डराउँदैन, म यथार्थ कुरा भनिदिन्छु कि। तर उहाँको मन एकदम सफा पनि छ कि।
हजुर।
हरेक उहाँको एउटा कस्तो भने चाहिँ उहाँको मन चाहिँ म भने चाहिँ एकदम के नर्मसपना, एकदम मायापना, अरूलाई कसैलाई अब हुन्छ नि माया गर्ने टाइपको छुट्टै खालको छ कि।
त्यसमा एउटा डाइलग,
तर बाहिर अब जस्तो देख्यो भने भित्री रूपमा चाहिँ उहाँ चाहिँ एकदम राम्रो, एकदम नर्मस खालको हुनुहुन्छ कि।
अब एउटा उहाँ चाहिँ उहाँको लुक्स कस्तो लाग्यो तपाईँलाई?
लुक्स मलाई बबाल लाग्यो।
मतलब कस्तो गुन्डा टाइपको लुक्स कि कस्तो टाइपको?
अब नेचुरल अब यो समाजमा हेर्दा गुन्डा टाइपको लाग्यो, तर आफ्नो भित्री हिसाबले हेर्नुपर्दा एउटा स्टाइलिस भनौँ न, तपाईँको एउटा के गरेर के देखाउन र छुट्टै तरिकाले चिनाउनलाई, पहिचान बनाउनलाई
छुट्टै एउटा पहिचान बनाउनको लागि चाहिँ उहाँले जुन काम गर्दै हुनुहुन्छ होइन, एउटा चाहिँ डायलग भनिदिनु पऱ्यो फुर्साङ, उहाँलाई पनि त्यो के सुनाउनु पऱ्यो नि एउटा डायलग, के
त्यसै लाग्यो।
यस्तो मैले कपी त मलाई गर्न आउँदैन,
कपी नभए पनि अब उसको लागि चाहिँ के डायलग बोलिदिनु पऱ्यो, जुन पारामा बोल्दै पनि हुन्छ।
उहाँलाई
ल
कुन टाइपको गर्नु
भन्नुहोस् ल तपाईँले
एउटा कुनै डाइलेग होला नि त। अब त्यो बच्चादेखिबाट अब अहिलेसम्म अब यति अवस्थामा आउँदाखेरि अब तपाईँले अब कुनै डाइलेगहरू अब कनेक्ट गरिराख्नु भयो होला माइन्डमा होइन, त्यो डाइलेग तपाईँ एकदम राम्रो लाग्ने होइन, त्यस्तै खालको भनौँ न।
कतिको फिल्म हेर्नुहुन्छ तपाईँले?
होइन, त्यस्तो छैन मलाई होइन, किनकि आउँदैन भन्दा पनि अलिकति माहौल पनि त्यस्तै छ होइन, अलिक क्रिएट गर्नु पनि अलिक अप्ठ्यारो लागिरहेको छ।
उहाँलाई एकचोटि यसो गर्नु पऱ्यो, हजुरले चाहिँ उहाँले चाहिँ तपाईँलाई ऱ्याक गरिरहेछ कि तपाईँले उसलाई चाहिँ गाली दिनु पऱ्यो, गाली गर्नु पऱ्यो, मतलब त्यो छोरी छाडा शब्द बोल्नु भएन है, गाली गर्नु पऱ्यो ताकि ऊ भागोस् के। ल
मिडियामा त अब त्यो छाडा
छाडा शब्द भने होइन मैले। Are you excited guys?
गर होइन, एउटा यो भनेको एउटा कसै प्रचार प्रसार भयो, एउटा जनतासम्म पुग्ने पनि हो होइन। तर
मैले चिन्छु भाइहरूले
भाइहरू एकदमै स्विमिङको लागि आउनु भएको छ। फुर्साङलाई चिन्छौ?
युट्युबमा हेरे पनि तिमीले हरेक युट्युबमा भिडियोहरूमा तिमीले देख्छौ।
फुर्साङलाई युट्युबमा देख्यो?
युट्युबमा चाहिँ
ए अनि हाम्रो अर्को सरलाई, मिलन सरलाई
तिमीले युट्युबमा गएर सर्च गरेर मिलन गोदाक्षिति सर्च गर, तिमीले सबैभन्दा बढी चराचुरुङ्गी जनावरको आवाज निकाल्ने व्यक्ति भनेर चिन्छ।
के को पशु पक्षीको आवाज निकाल्ने भने?
पहिला 100वटा निस्किन्थ्यो, अहिले 11वटाबाट 111वटा छ होइन, त्यसमा सुन्छ तिमीहरूले।
ल हामी लास्टमा छौँ एकदम। यो भेटघाट एकदमै अविस्मरणीय भेटघाट हुनसक्छ हाम्रो लागि पनि, मिलनजीको लागि पनि, अनि तपाईँको लागि पनि, हो किन? राइट छु नि म? राइट।